Music.
कुन दिनमा आँखा जुध्यो निरमाया ठुली।
Once more, once more, once more.
मोहनी लगायो केही दिनदेखि
वाह क्या सीन है, वाह क्या सीन है।
भोक निन्द्रा भगायो।
साथीहरु, तपाईहरु सबैजनालाई स्मार्ट एडिट नेपाल च्यानलमा स्वागत छ। फेरि पनि तपाईहरुमाझ एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। स्ट्याटस भिडियो कस्तो छ भनेर तपाईहरुले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै ट्रेन्डिङ स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटो राखेर बनाउन चाहनुहुन्छ भने स्पेसली यो भिडियो तपाईहरुको लागि। आउनुहोस्, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियो मार्फत रहेर मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट जुन जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ ती 9 फोटोलाई सेलेक्ट गर्नुहोला। फोटोहरूलाई सेलेक्ट गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गर्नुहोला अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि सुरुवाला पोजिसनमा आउनुहोला। सुरुवाला पोजिसनमा आइसकेपछि अब सबै फोटोहरूलाई यसै प्रकार फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले एक एक गरी फोटोहरूलाई चेक गर्नुहोला। फोटोहरू फुल स्क्रिनमा छैनन् भने अब ती फोटोहरूलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। फोटोहरूलाई फुल स्क्रिनमा एडजस्ट गर्नको लागि फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि दायाँपट्टि साइडमा तपाईहरुले पान एन्ड जुम देख्न सक्नुहुन्छ। दायाँपट्टिको यो पान एन्ड जुममा क्लिक गर्नुहोला। त्यसपछि फोटोलाई दुई औँलाले जुम गरी राम्रो तरिकाले फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि दायाँपट्टिको यो बराबर आइकनमा क्लिक गर्नुहोला अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसै गरी दोस्रो फोटोको लेयरमा क्लिक गर्नुहोला र यो फोटोलाई पनि पहिलेको फोटोको जस्तै फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो पान एन्ड जुममा क्लिक गर्नुहोला अनि फोटोलाई दुई औँलाले जुम गरी राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि फेरि दायाँपट्टिको यो बराबर आइकनमा क्लिक गर्नुहोला अनि माथिको एरो आइकनमा क्लिक गर्नुहोला। त्यसै गरी तेस्रो फोटोको लेयरमा क्लिक गर्नुहोला। गाइज, यसै प्रकार तपाईहरुले सबै फोटोहरूलाई फुल स्क्रिनमा एडजस्ट गर्नुहोला। मैले चाहिँ यहाँनिर भिडियोलाई स्किप गरेँ ताकि भिडियो धेरै लामो नहोस्। तपाईहरुले सबै फोटोहरूमा सेम प्रोसेसिङ गरी फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। सबै फोटोहरूलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि यहाँनिर तपाईहरुले दुई फोटो जोड्ने कट देख्न सक्नुहुन्छ। यो कटमा क्लिक गर्नुहोला। कटमा क्लिक गर्नासाथ यहाँनिर तपाईहरुले ट्रान्जेक्सन देख्न सक्नुहुन्छ। कुनै एक ट्रान्जेक्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब कुनै एक ट्रान्जेक्सनलाई लगाउनुहोला। त्यसै गरी अर्को दुई फोटो जोड्ने कटमा क्लिक गर्नुहोला। अगेन ट्रान्जेक्सनमा क्लिक गर्नुहोला र त्यसपछि कुनै एक ट्रान्जेक्सनलाई लगाउनुहोला। त्यसै गरी अर्को दुई फोटो जोड्ने कटमा क्लिक गर्नुहोला अनि कुनै एक ट्रान्जेक्सनलाई सेलेक्ट गर्नुहोला। फेरि अर्को कटमा क्लिक गर्नुहोला। गाइज, यसै प्रकार तपाईहरुले सबै कटमा ट्रान्जेक्सन इफेक्टलाई लगाउनुहोला। मैले चाहिँ यहाँनिर भिडियोलाई स्किप गरेँ ताकि भिडियो धेरै लामो नहोस्। तपाईहरुले सबै कटहरूमा यसरी नै ट्रान्जेक्सन इफेक्ट लगाउनुहोला। सबै कटहरूमा ट्रान्जेक्सन इफेक्ट लगाइसकेपछि अब यो प्रोजेक्ट भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला। त्यसपछि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एज भिडियोमा क्लिक गरी यो प्रोजेक्ट भिडियोलाई सेभ गर्नुहोला। प्रोजेक्ट भिडियोलाई सेभ गरिसकेपछि ब्याक जानुहोला। त्यसपछि पुरै ब्याक जानुहोला। पुरै ब्याक आइसकेपछि फेरि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। फेरि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला अनि ग्यालरी खोल्नेछ। त्यसपछि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै एक कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 25 सेकेन्ड जति राख्नुहोला। फोटोको टाइमलाइनलाई 25 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नासाथ ग्यालरी खोल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फ्रेम PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। PNG frame फोटोलाई एड गरिसकेपछि यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जानासाथ ग्यालरी खोल्नेछ। त्यसपछि भर्खर मात्र सेभ गर्नुभएको त्यो प्रोजेक्ट भिडियोलाई एड गर्नुहोला।
प्रोजेक्ट भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी प्रोजेक्ट भिडियोलाई PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुहोला अनि भिडियोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि राम्रो तरिकाले यस प्रकार फ्रेममा एडजस्ट गरेर राख्नुहोला। भिडियोलाई फ्रेममा एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जानासाथ ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको PNG text फोटोलाई एड गर्नुहोला। PNG text फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो टेक्स्ट PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो टेक्स्ट PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो टेक्स्ट PNG को रोटेसन उल्टा भएको छ, योलाई सुल्टा गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला। ट्रान्सफर्ममा क्लिक गरिसकेपछि सबैभन्दा तल जानुहोला। सबैभन्दा तल आइसकेपछि यहाँनिर तपाईहरुले मिररिङ देख्न सक्नुहुन्छ। मिररिङको यो पहिलोवाला आइकनमा क्लिक गर्नुहोला। मिररिङको पहिलोवाला यो आइकनमा क्लिक गर्न साथ उल्टावाला टेक्स्ट सुल्टा भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा जानासाथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट फ्लावर PNG फोटोलाई एड गर्नुहोला। फ्लावर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फ्लावर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फ्लावर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। त्यसपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जानासाथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा गइसकेपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट व्हाइट स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। व्हाइट स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला। मिक्सरमा क्लिक गरिसकेपछि माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी पार्टिकल भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। अगेन माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई पनि मल्टिप्लाईमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसै गरी फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। ओके, फाइनली यति गर्न साथ यो स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
कुन दिनमा आँखा जुध्यो निरमाया टोली मोहनी लगायो।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो स्ट्याटस भिडियो सेभ हुनेछ। भिडियो मन परे लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला, किनकि यस्ता खाले भिडियोको एडिटिङ ट्युटोरियलहरू मैले दिनहुँ तपाईहरुमा ल्याएर आउने गर्छु। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.